पीडितहरूलाई न्याय दे, घरधनीको घर भाडा भुक्तानी गर।
तपाईँहरूको माग चाहिँ के हो खासमा?
हाम्रो माग भने म टावर पीडित हुँ होइन, मेरो चाबेल मैजुवालमा छ।
कति वर्षबाट?
यो 2075 सालबाट।
55 सालबाट। अहिले तपाईँको टावर माथि टावर मात्रै छ, त्यहाँ कुनै किसिमको सञ्चालन भएको छैन।
छैन, सञ्चालन केही भएको छैन, सबै खिया लागेर जीर्ण अवस्थामा छ र त्यहाँबाट विभिन्न लिकेजहरू भइरहेछ, घरको प्लास्टरहरू होइन, रङरोगनहरू ढलानहरू चर्किरहेको अवस्था छ।
सम्पत्ति लिने अनि जनताको घर भाडा नदिने भन्नुभएको छ, यो चाहिँ तपाईँहरूको त्यो टेलिकमले तपाईँको घर भाडा दिएको छैन?
छैन।
कहिलेदेखि?
भवानी मेला त 3 वर्षै भइसक्यो।
त्यो पनि 3 वर्ष भयो।
हाम्रो एकजनाको मात्र पीडा होइन, यो धेरैजनाको पीडा छ। अब 2 वर्षदेखि हामी चुप नै लागेर बसेका थियौँ, चल्छ चल्छ भन्दा भन्दा दिन्छ दिन्छ हुन्छ हुन्छ भन्दा अहिलेसम्म नदिएको भएर अब 2 वर्षै भइसक्यो हामीले चालु गरेको पनि होइन। अब हामी सबै ठाउँमा गइसक्यौँ, यहाँ आएर त मैले त झन् यहाँ कुन चाहिँ हो यो हाकिम हो कि कसलाई भेट्दै त बत्तीको पैसा पनि मैले 1,75,000 त मैले बत्तीको पैसा पनि तिरिसकेँ डरले। अब लाइन काट्दै भन्दा डर पनि त हुन्छ घरको लाइन भनेर बत्तीको पैसा पनि तिरेँ, 1,75,000 तिरिसकेँ मैले। आखिरमा दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले पनि तिरिसक्यो। त्यही भएको कारणले सकेसम्म हामीलाई पनि अब घरमा के गर्ने, चलाउन दिने कि निकाल्ने कि बत्तीको छुट दिने हो कि के के गर्ने सबै सरकारले हेर्नु पर्यो। हामी आयौँ, यहाँ पनि आएका थियौँ।
टेलिकमलाई लाइसेन्स दिएको नेपाल सरकारले हो र खारेजी पनि नेपाल सरकारले गर्यो। यो नेपाल सरकारको प्रक्रिया होला, तर त्यसमा पिल्सिएका रिचार्ज कार्ड व्यापारीहरूको पीडा एकचोटि सुनौ है त।
अब यो हामी चाहिँ स्मार्ट रिचार्ज कार्ड पीडित समूहबाट प्रतिनिधित्व गर्दैछौँ। धेरै साथीहरू हुनुहुन्छ यहाँ। लगभग नेपाल अधिराज्यभरि गरेर 20,000 जति पसलहरूमा रिचार्ज कार्ड बिक्री वितरण भइरहेको थियो र 2 वर्ष अगाडि स्मार्ट टेलिकम बन्द हुँदाखेरि त्यहाँ भएको कार्ड लगभग 50 करोड बराबरको रिचार्ज कार्ड जुन हामी नगदमा किनेका थियौँ त्यो चाहिँ कागज बराबर भयो है। हामीले त्यो बखतदेखि अहिलेसम्म लगातार 2 वर्ष भयो नेपाल टेलिकम्युनिकेसन एनटिए यहाँको ढोका हामीले ढकढकाइरहेथ्यौँ, तर यहाँबाट एउटा निर्णय पनि केही पनि भएन।
संसदमा सबैको समस्या भनिरहेको सुन्छु, तर यो टावर पीडित यति दुःख छ, 22 महिना भइसक्यो, तर टावर पीडितको कहिले पनि यो समस्या संसदमा कुरा गरेको सुनेको छैन। यो किन हो? यो केही हामीलाई यो यत्रो अरबौँको नोक्सानी हो नि त यो, तैपनि यो हेलचेक्राइ गरेर हो कि हेलचेक्राइ गरेर संसदमा कुरा नउठाउनु भएको हो कि? संसदमा कुरा उठाएपछि अलिकति भए पनि यहाँ सञ्चार मन्त्रालय भयो, यहाँ दूरसञ्चारमा भयो, अलि कान सुनिन्छ कि जस्तो लागेर भन्न खोजेको हो।
स्मार्ट टेलिकम पीडित संयुक्त संघर्ष समितिले नेपाल दुरसञ्चार प्राधिकरण अगाडि धर्ना दिएका छन्। बिहिबार आज काठमाडौँको जमलस्थित प्राधिकरणको कार्यालय अगाडि स्मार्ट टेलिकमको सम्पत्ति सरकारले लाइसेन्स खारेजी गरे पनि घरभाडा, बिजुली, कर्मचारी र रिचार्ज कार्ड विक्रेताहरूको भुक्तानी नगरेको भन्दै धर्ना दिएका हुन्। धर्नामा सहभागीले नेपाल सरकार स्मार्ट टेलिकमको सम्पत्ति लिने अनि जनताको घर भाडा नदिने, विद्युतको महसुल नतिर्ने, न्याय दे सरकार, जनताको घर भाडा विद्युत महसुल तुरुन्त भुक्तानी गर, स्मार्ट टेलिकम कर्मचारीको तलब भत्ता पाऊ लगायतका प्ले कार्डहरू प्रदर्शन गरेर विरोध जनाएका थिए।
त्यसको प्रत्याभूति कसले? स्मार्ट टेलिकम नेपाल सरकार। अब स्मार्ट टेलिकमले भर्खरै उहाँ रिचार्ज व्यापारीले भन्नुभएको छ, स्मार्ट टेलिकमले हाम्रो जाय जेठा श्री सम्पत्ति घर जग्गा सबै ब्याङ्क खाता सबै नेपाल सरकारले नियन्त्रणमा राखेर रोका राखेको छ। कि त्यो फुकुवा गरिदेऊ, हामी सबै लाइबिलिटी सबै दायित्व तिर्न तयार छौँ। उहाँहरूले त्यो भन्नुभएको छ है। हामीले उहाँहरूको व्यवस्थापनसँग पनि धेरै कुरा गरेका छौँ। नेपाल सरकारले उहाँहरूको रोका राखेका घर जग्गा श्री सम्पत्ति फुकुवा गरिदिने भए त्यही बेचबिखन गरेर जसरी हुन्छ तिर्नुपर्ने दायित्व सबै हामी तिर्छौँ भन्नुहुन्छ, त्यो पनि तिरेको छैन। र नेपाल सरकारले सम्पत्ति व्यवस्थापन समिति गठन पनि गरिसकेका छ। गोकर्ण सिटौलाको अध्यक्षतामा सञ्चालक समिति पनि गठन गरेको, त्यसले पनि फङ्सनिङ कार्य नगरिराखेको अवस्था। कर्मचारीहरू पनि पीडित रहेछ, मलाई त थाहै थिएन, म त घरधनीहरू मात्रै पीडित होला भन्ठानेको। रिचार्ज कार्ड व्यापारी त थाहा भएकै कुरा भयो सबैलाई, टेलिकम भइसकेपछि रिचार्ज कार्डको व्यापार हुन्छ र कर्मचारीहरू पनि पीडित रहेछ। कर्मचारीहरूले पनि त्यो पीडा राख्न आउनुभएको छ र कर्मचारीहरूको प्रतिनिधिका रूपमा अमर तुलाधर ज्यूलाई आफ्नो पीडाहरू।
कुरा अब नेपाल दूरसञ्चार प्राधिकरणको चेयरम्यानसम्म पुगोस् भन्ने पनि हामी चाहन्छौँ। अब अघि दाइले भने जस्तै 20-25 लाखको ग्राहकको कुरा छ, त्यो ग्राहक बनाउनु भनेको त होइन, 600वटा टावर गाउँ गाउँमा राखेर 20-25 लाख ग्राहकलाई सेवा दिइराख्नु भएको र हाम्रो कर्मचारीहरू रात दिन काम गरेर, वर्षौँ रात दिन काम गरेर अब पहाडको कोटोमा टावर राख्नु गएका छन्, जहाँ चाहिँ बाघ भालु आउने ठाउँमा बन्दुक लिएर जानुपर्ने ठाउँमा त्यसरी काम गरेको हाम्रो कर्मचारीहरूले वर्षौँदेखि तलब पाएका छैनन्। वर्षौँदेखि तलब मात्र होइन, उसले अब उनीहरूको नाममा काटेको कर जम्मा गरिदिएको छैन, उनीहरूको नाममा काटेको सञ्चय कर जम्मा गरिदिएको छैन। भनेपछि वर्षौँदेखि नपाएको कर, यो तलब भत्ता यी सबै कसले दिने हो? अब जुन बेला यो हाम्रो दूरसञ्चार प्राधिकरणले सम्पत्ति कब्जा लियो भनेर वैशाख 2080 सालमा लिएको भनेर उसले गोरखापत्रमा नोटिस निकाले हो, त्यो बेलासम्म त नेटवर्क चलि नै रहेको थियो, त्यो बेलासम्म उसले सञ्चालन गर्ने भनेरै लिएको हो उसले, तर उसले सञ्चालन गरिदिएन होइन। त्यो हिसाबले भइरहेको सम्पत्ति पनि अर्बौँको सम्पत्ति पनि त्यसै कवाडीमा परिणत हुँदै गयो कि।
स्मार्ट टेलिकमले करिब 28 अर्ब रुपैयाँ बक्यौता नबुझाएको र आफ्नो लाइसेन्स समेत भनेको समयमा नवीकरण नगरेपछि दूरसञ्चार ऐनको व्यवस्था बमोजिम कम्पनीको लाइसेन्स 2080 वैशाख 3 मा स्वत खारेज भएको थियो। त्यसपश्चात प्राधिकरणले बहालमा नरहेका सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन सम्बन्धी नियमावली मार्फत कम्पनीको व्यवस्थापन आफ्नो जिम्मामा लिएको थियो। प्राधिकरणले जिम्मामा आइसकेपछि प्राधिकरणले ऐनकै व्यवस्था बमोजिम एक समिति बनाएर कम्पनीको व्यवस्थापनको कार्य गर्ने निर्णय समेत गरेको थियो। तर त्यस यता प्राधिकरणले कम्पनीको व्यवस्थापन उचित ढंगले नगरेपछि पछिल्लो समय यसमा समस्या निम्तिँदै गएको छ।
अब त्यो टावरलाई हटाइदिएर हाम्रो के समस्या छ त्यो बुझेर यो सरकारले हाम्रो समस्यालाई सल्भ गरिदिनु पर्यो। त्यो हजारौँ किलोको टावर के गरी ढलिहाल्यो भने भौतिक क्षति र मानवीय क्षति त हुने नै भइहाल्यो। त्यसको जिम्मेवारी कसले लिने? हामीले गएर नेपाल स्मार्ट टेलिकमको अफिसमा गएर भन्दाखेरि पनि एनटिएले लिएको छ, एनटिएमा जानु भन्यो। एनटिएलाई भन्दाखेरि नेपाल सरकारले लिएको छ, नेपाल सरकारलाई भन्यो। अब हामीले जान पनि सञ्चार मन्त्रालयदेखि लिएर विद्युत प्राधिकरणदेखि लिएर सबै ठाउँमा धाइसक्यौँ, तर कोही भएको छैन, खालि सान्त्वना भन्दा अरू केही पनि भएको छैन। त्यही भएर यो हजारौँ किलोको टावर हाम्रो घरबाट निकालिदिनु पर्यो। र अर्को नेपाल विद्युत प्राधिकरणले हामीलाई चाहिँ त्यो नेपाल यो स्मार्ट टेलिकमले युज गरेको चलाएको त्यो मिटरको पैसा पनि हामीले तिर भनिराखेको छ, त्यो पैसाको व्यवस्थापन गर्नु पर्यो, हाम्रो टावरको व्यवस्थापन गर्नु पर्यो, हाम्रो समस्यालाई समाधान गरिदिनु पर्यो।
पीडितले मेरो टावर हटाइदिएन, नहटाइदिएपछि सम्बन्धित किन्ने मान्छेले मेरो घर किन्न मन्जुर गरेन र बैना मेरो फिर्ता गर भन्यो र बैनाको त डबल फिर्ता गर्नुपर्ने रहेछ, मलाई थाहा थिएन र 2 लाखको 4 लाख मैले फिर्ता गरेँ। जबसम्म मैले मेरो आफ्नो भाडा पाएको छैन, त्यसमाथि मैले बेच्न लागेको घरको पनि बैनाको डबल फिर्ता गर्नु पर्यो। उल्टो बत्तीको महसुल पनि एनटिएले के अरे स्मार्टले आफूले भोगचलन गरेको बत्ती को पैसा पनि हामीलाई तिर भन्छ। यसको लागि एकदम म पीडित छु। यो पीडितको लागि म न्यायको लागि अपिल गर्दछु।
यो म प्रकाश श्रेष्ठ हो। त्यो के छ भने अहिले हामी सुरुदेखि नै हामी चाहिँ एउटा सानो समूहबाट अहिले हामी ठुलो समूह बनाएर सदस्यहरू बनाएर चाहिँ टावर पीडितहरू हामी एकट्ठा भएर हामी काम गर्दैछौँ। हामी मन्त्रालय पनि गयौँ र यो एनटिएमा हामी कमसेकम 6-7 चोटि हामी पुगिसक्यौँ र मन्त्रालय पनि 3-4 चोटि पुगिसक्यौँ हामी र कसैले हाम्रो कुरा सुनिएको छैन। हामी पीडितहरूलाई चाहिँ कसैले चाहिँ हुन्छ हुन्छ मात्रै भन्छ। अहिले 22 महिना भइसक्यो, यो केही कार्यहरू गरेको छैन। त्यस कारण चाहिँ त्यो हामी एकदम पीडित भएर यो अहिले हाम्रो यो उसमा आउनु परेको हो। नत्र त हामी मतलब चाहिँ हामीलाई चाहिँ उ गरिदिनुहोस् भन्ने।
नमस्कार है हजुर, मेरो नाम कृष्णबहादुर बुढाथोकी हो र मेरो घर ललितपुर जिल्ला वार्ड नम्बर 4 जावलाखेल बागडोल हो मेरो घर। स्मार्टले हामीलाई धेरैजनालाई धेरै रुवाएको छ। त्यो किनभने जनतालाई यस्तै गरे हुन्छ, अब यसै गरी पेलेर लानुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा चाहिँ मनस्थितिमा त्यस्तो आइरहेको छ अहिले। अब हामी जनता त्यसरी नबसौँ होइन। अब संसदमा कसैले कुरा उठाउँदैन। किन संसदमा कसैले कुरा उठाउँदैन भन्नुहुन्छ भने संसदमा सबैको मिलोमितो छ। त्यहाँ होइन भने जनतालाई यसरी परेको पिरमार्का जनताबाट चुनिएर गएका सभासदहरू, माननीय मन्त्रीज्यूहरूले हामीहरूको कुरा सुन्नुपर्छ पर्दैन। जनताको पिरमार्कालाई सभासदहरूले, माननीयहरूले बुझ्दैन, त्यसमा केही कुरै गर्दैन भने त्यसको लागि हामीलाई किन चाहियो माननीयहरू? कुनैले बोल्यो भने त्यसलाई संसदमा पनि एक्का बनाउने। अब अहिले के अरे बोल्ने भनेको ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाहीलाई पनि दुनियाँले अहिले त्यहाँ कुरा काट्न थालेका छन्। सही कुरा बोल्ने र सही काम गर्ने मान्छेलाई पनि त्यहाँ कुरा काट्न थालेका छन् अहिले। माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँले यसको लागि संसदमा कुरा राखिदिनु होला। यहाँबाट हामी त्यहाँ आउनलाई हाम्रो अलि त्यति ऊ हुँदैन। तपाईँले सबै जनताले सुन्ने गरेर बुझ्ने गरेर तपाईँहरूले चाहिँ सबै कुराहरू चाहिँ जनताको पक्षमा बोलिदिनु होला। अब धेरै कुरा किन गर्ने, यतिमा मैले राखेँ हजुर।